हामीले सिकिराखेको कुरो चाहिँ परमेश्वर हामीलाई धेरै कुरो देखाउन चाहनुहुन्छ अनि हामीले ती कुरोहरू हेर्न पर्छ। दोस्रो कुरो, जब हामी कुनै कुरो हेर्छौँ तब हामीले परमेश्वर बोल्नुभएको कुरो हामीले सुन्छौँ पनि। अनि जब परमेश्वर बोल्नुभएको कुरो हामीले सुन्छौँ तब हामीले बोल्न सक्छौँ, किन परमेश्वर हामीसँग बोल्नुभएको कुरा हामीले सुनेका हुन्छौँ। गएको 2 हप्ता अगाडि हामीले आत्मिकी आयामको बारेमा हामीले सिकेका थियौँ। एउटा यस्तो खालको क्षेत्र छ, हामीहरू संसारमा छौँ तर पनि हामीको लागि यो इसाई जीवन जिउने एउटा यस्तो क्षेत्र छ जुन क्षेत्रलाई चाहिँ आत्मिकी आयाम भनिन्छ, जसलाई हामीले स्वर्गीय स्थान पनि हामी भन्ने गर्छौँ। स्वर्गीय स्थान भनेको स्वर्ग होइन, तर स्वर्गीय स्थान भनेको त्यो ठाउँ जहाँ परमेश्वरसँग हामी जिउन सक्छौँ। यहीँ पृथ्वीमै भएको बेलामा, अहिले हामीको शरीरमा सास भएको बेलामा नै पनि हामीहरू त्यो ठाउँमा हामी जिउन सक्छौँ। अनि यसै कारण आजको पाठ हामीले सिक्न लागेको चाहिँ आत्मिकी आयाममा जिउन सिकौँ। आत्मिकी आयाममा जिउन सिकौँ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, आत्मिकी आयाममा जिउन सिकौँ। अब यसको लागि सबैभन्दा पहिला हामीले जान्न पर्ने कुरो चाहिँ एउटा प्रश्न हाम्रो मनमा उठ्छ। हामी आत्मिकी आयाममा जिउनु हो भनेदेखि हामीले आफैलाई सोध्न पर्ने प्रश्न चाहिँ म को हुँ? म को हुँ? यो प्रश्न तपाईँ र मैले आफैलाई सोध्न पर्छ, म को हुँ? बाइबलले के बताउँछ? उत्पत्तिको पुस्तक 1:26 यसै लेखिदिएको छ। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा सृष्टि गर्नुभयो, तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हामीले जान्न पर्ने कुरो चाहिँ हामी को हौँ? परमेश्वरका सृष्टि। तपाईँको छेउको साथीलाई भन्नुहोस्, हामी परमेश्वरका सृष्टि हौँ। अनि आफ्नो सम्बन्धमा भन्दाखेरि चाहिँ म परमेश्वरको सृष्टि हुँ, म परमेश्वरको सृष्टि हुँ। तपाईँले आफैले आफैलाई भन्नुपर्छ, म परमेश्वरको सृष्टि हुँ। भन्नुहोस् त, म परमेश्वरको सृष्टि हुँ, म परमेश्वरको सृष्टि हुँ, म परमेश्वरको सृष्टि हुँ। आत्मिकी आयाममा हामी जिउनको लागि हामीले सबैभन्दा पहिला जान्न पर्ने कुरो चाहिँ म परमेश्वरको सृष्टि हुँ। यही खण्डमा हामीले हेऱ्यौँ परमेश्वरले हामीलाई कस्तो सृष्टि गर्नुभयो त, कस्तो सृष्टि गर्नुभयो? के भनेको छ? आफ्नै स्वरूपमा, उहाँकै प्रतिरूपमा। अनि परमेश्वरले हामीलाई नर र नारी गरी सृष्टि गर्नुभएको छ। हामी परमेश्वरका सृष्टि हौँ, यो कुरा हामीले भन्यौँ। तर त्यति मात्र होइन, हामी परमेश्वरकै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा नर र नारी गरी हामीहरू सृष्टि गरिएका छौँ। गएको बिहिबारको दिन के थियो?
के थियो? परमेश्वरलाई भन्नु धन्यवाद प्रभु, तपाईँले हामीलाई नारी बनाएर सृष्टि गर्नुभएको कारणले गर्दा हामीले नारी दिवस मनाउन सक्यौँ। त्यो दिन पुरुषहरूले मनाएन होला, तर पनि हामीले यो कुरो जान्नुपर्छ कि परमेश्वरले हामीलाई नर र नारी गरिकन सृष्टि गर्नुभएको छ। यो एकदमै आधारभूत कुराहरू हुन्, यो कुरो हामीले बुझ्नुपर्छ। अब हामीले अर्को प्रश्न हामीलाई आउन सक्छ, यो म को हुँ भन्ने कुरो, म परमेश्वरको सृष्टि हुँ। परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभयो? उहाँले आफ्नै कस्तो सृष्टि गर्नुभयो? आफ्नै स्वरूपमा, उहाँकै प्रतिरूपमा नर र नारी गरी उहाँले सृष्टि गर्नुभयो। अर्को प्रश्न हामीले जान्न पर्ने कुरो चाहिँ परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभयो, कसरी सृष्टि गर्नुभयो? अनि हामीले हेऱ्यौँ भने कि उत्पत्ति 2:7 तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। म फेरि पढ्छु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यहाँनिर तीनवटा कुरो छ। मानिस, परमेश्वरले सबैभन्दा पहिला भूमिको माटोबाट के बनाउनु भयो? भूमिको माटोबाट मानिस बनाउनु भयो। अनि यो मानिसलाई हामी के पनि भन्न सक्छौँ भने कि मानिसको शरीर, परमेश्वरले भूमिको माटोबाट मानिसको शरीर बनाउनु भयो। यो तपाईँ र मेरो जुन शरीर छ नि, यो भूमिको माटोबाट परमेश्वरले बनाउनु भएको हो। त्यसपछि प्रभुले के गर्नुभयो? दोस्रो कुरो चाहिँ यहाँ के भनेको छ? तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। नाकमा के फुकिदिनु भयो? कस्तो सास? जीवनको सास। यो सास भन्ने शब्द चाहिँ हिब्रू भाषामा यसलाई रुआख भनिन्छ, ग्रिक भाषामा यसलाई न्युमा भनिन्छ। अनि यसको अर्थ चाहिँ तीनवटा लाग्छ। एउटा चाहिँ बतास, एउटा चाहिँ सास, एउटा चाहिँ आत्मा। बतास, सास र आत्मा। जब परमेश्वरले त्यो भूमिबाट मानिस बनाउनु भयो, शरीर बनाउनु भयो, अनि परमेश्वरले त्यसको नाकमा जीवनको सास फुकिदिनु भयो। अर्को भाषामा भनेदेखि परमेश्वरले त्यसको नाकबाट, प्रभुले त्यस मानिसको नाकबाट परमेश्वरले आफ्नो आत्मा फुकिदिनु भयो। आत्मा फुकिदिनु भयो। गर्दाखेरि खालि सास मात्रै गएको होइन, परमेश्वरको आत्मा। यसै कारणले गर्दाखेरि मानिस चाहिँ एउटा शरीर भएको, मानिस चाहिँ एउटा आत्मा भएको प्राणी भयो। त्यति मात्र होइन। अनि त्यहाँबाट के लेखेको छ आखिरी कुरो चाहिँ, र मानिस जीवित प्राणी भयो। मानिस के भयो? जीवित प्राणी, जसमा के छ? प्राण छ। मानिस चाहिँ प्राण भएको जीवित प्राणी भयो, प्राणी भयो, प्राण भएको। यस कारणले हामी देख्न सक्छौँ, अघि नै हामीले हेऱ्यौँ कि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा, उहाँले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो, उहाँले नर र नारी गरी बनाउनु भयो। अनि हामीले हेऱ्यौँ कि परमेश्वर कस्तो हुनुहुन्छ। परमेश्वर हामी के भन्छौँ? कस्तो परमेश्वर भन्छौँ? हाम्रो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वर हामी के भन्छौँ? के भन्छौँ? त्रिएक परमेश्वर भन्छौँ। एउटै परमेश्वर हुनुहुन्छ, तर एउटै परमेश्वरमा तीन व्यक्तित्वहरू छ, पिता, पुत्र, पवित्र आत्मा। यसरी नै जब परमेश्वरले मानिसलाई बनाउनु भयो, परमेश्वरले मानिसलाई पनि तीन भागमा प्रभुले बनाउनु भयो।
मानिसको शरीर, मानिसको आत्मा अनि मानिसको यो के हो? प्राण। तर यो मानिसको यो तीनवटा चाहिँ बेग्ला बेग्ला होइन, यो तीनवटा एउटै। जसरी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरमा हुनुहुन्छ, त्यसरी नै मानिसमा पनि तीन भाग छ, शरीर, प्राण र आत्मा। परमेश्वरले यसरी सृष्टि गर्नुभयो। अनि हामीले यो कुरो जान्न पर्छ कि तीनवटा भागको आफ्नै आफ्नै विशेषताहरू छन्, विशेषताहरू छन्। हामी हेर्छौँ सबैभन्दा पहिला हामी शरीरको बारेमा हामीहरू हेर्नेछौँ। हाम्रो शरीरले चाहिँ भौतिक संसारसँग सम्बन्ध राख्दछ। भौतिक संसार भनेको बाहिरको कुरो, संसारसँग। अनि परमेश्वरले हाम्रो शरीरमा पाँचवटा ज्ञानेन्द्रियहरू दिनुभएको छ, जुन ज्ञानेन्द्रियद्वारा हामीले भौतिक संसारसँग सम्बन्ध राख्दछौँ। पाँचवटा ज्ञानेन्द्रियहरू। पहिलो आँखा। आँखाले के काम गर्छ? आँखाले हेर्छ। अनि जब हामी आँखाले हेर्छौँ, हामीले आँखाले हेरेपछिबाट हामीले बाहिरका कुराहरू हामीहरू देख्छौँ। तपाईँले मलाई देखिराख्नु भएको छ, तपाईँले मलाई यहाँ लेखेको हेरिराख्नु भएको छ, तपाईँको आँखाले बाहिरको कुरासँग सम्बन्ध राखिरहेको छ कि छैन? हो कि होइन? हो। हाम्रो आँखाले चाहिँ संसारको कुरासँग सम्बन्ध राख्छ। तपाईँको छेउको साथीलाई हेर्नुहोस् त, छेउको साथीलाई हेर्नुहोस्, कस्तो लुगा लगाएको रहेछ, कस्तो रङको लुगा लगाएको रहेछ, देख्नुभयो? कसरी देख्नुभयो? केले देख्नुभयो? आँखाले। यस कारणले गर्दा तपाईँ र मेरो आँखा, हामी नेत्रविहीन भएको भएदेखि, आँखा नदेख्ने भएको भएदेखि तपाईँ र मलाई के सेतो लुगा भन्दाखेरि कस्तो सेतो? बकुला दुध जस्तो सेतो। कस्तो दुध कस्तो सेतो हुन्छ? बकुला जस्तो सेतो। बकुला कस्तो सेतो हुन्छ? सेतो भनेको के हो हामीलाई थाहा हुँदैन। तर हाम्रो आँखाले देखेको कारणले गर्दाखेरि हामी सेतो भनेको चाहिँ त्यो हो, रातो भनेको यो, हरियो भनेको यो, पहेँलो भनेको यो भनेर हामी छुट्याउन सक्छौँ। हो कि होइन? हाम्रो आँखाले चाहिँ संसारसँग सम्बन्ध राख्नलाई हामीलाई सहायता गर्छ। यसरी नै कानले के गर्छ? सुन्छ। ल एकछिन है शान्त हुनुहोस् त, केही सुन्नुभयो? के सुन्नुभयो हजुर? मैले चाहिँ सुनिनँ। गाडीको आवाज भनेपछिबाट ओ सुन्नुहोस् है, त्यहाँ बाहिर गाडी कुद्दैछ, हर्न ट्याङ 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 लाउँदैछ भनेपछिबाट हाम्रो कानले के गर्यो भने के हामीलाई बाहिरको कुरोसँग हामीलाई सम्पर्क गरायो। आज नेपाल होइन रहेछ, नेपाल बन्द होइन रहेछ, गाडी कुदिराखेको छ, ट्याङ ट्याङ गर्दैछ है। कसरी थाहा पायौँ? हाम्रो आँखाले देखेर हो? होइन, हाम्रो कानले सुनेर। यस कारण हाम्रो कानले बाहिरको कुरासँग हामीलाई सम्बन्ध गराउँछ। जिब्रोले के गर्छ? चाख्छ। तितौरा खाएपछिबाट है, अमिलो खाएपछि, कसैले अमिलो खाएको देख्दा देख्दा तपाईँको दाँत कुडिन्छ, मुखभरि रस आउँछ, राल आउँछ है। किनभने जिब्रोले खानेकुरासँग हामीलाई सम्बन्धित हुन्छ। मिठाई देख्ने बित्तिकै तपाईँ भन्नु कस्तो गुलियो होला है, कागतीको रस देख्ने बित्तिकै कस्तो अमिलो होला, खोर्सानी देख्ने बित्तिकै कस्तो पिरो होला। जिब्रोले पनि संसारका कुरासँग हामीलाई सम्बन्ध गराउँछ। एउटा झन्डै बिर्सेछु, यो तेस्रोमा आउन पर्ने हो।
नाकले सुँघ्छ। अब गरम महिना आउँदैछ, गरम महिना आउँदैछ दाजुभाइहरू, गरम महिना आउँदैछ। के होला? के हुन्छ? त्यहाँ बसी नसक्नुहुन्छ है। गरम महिना आउँदैछ, किनकि त्यहाँ बसेको ठाउँबाट मन्द मन्द गन्ध आउँछ, मन्द मन्द गन्ध आउँछ है। अनि त्यो चाहिँ कहिले थाहा पाउँछ? नाकले सुँघेर पसिना आउँछ। अनि परमेश्वरलाई हालेलुया भन्दा उताको मान्छे गनाउँछ, नाकले थाहा पाउँछ। अनि तपाईँ मनमा नै भन्नुहुन्छ, होइन क्या हो त्यो घर, उसको घरमा पानी छैन कि क्या हो, नुहाउँदैन क्या हो, के हो यस्तो है। किनभने कि नाकले हामीलाई अरू कुरोसँग सम्बन्ध गराउँछ। तर त्यति मात्र होइन, तपाईँको छेउमा कोही आएर छुस छुस लगाएर आएको छ, अनि तपाईँ के गर्नुहुन्छ? सुँघ्नुहुन्छ, होइन के चाहिँ लगाएछ हौ, मिठो पो बास्ना आउँदैछ त है। नाकले कहिले कहिले हाम्रो भोज हुन्छ नि, उतातिर छ्वाइँ गरेको छ, कानले सुन्छ, नाकले मसलाको बास्ना पो आउँछ है। हाम्रो नाकले सुँघेर के हुँदैछ भन्ने कुरो कानले सुनेर, आँखाले देखेर, त्यसरी नै हामी, माफ गर्नुहोस्, यो चार रहेछ, यो चार है। पाँचमा चाहिँ छाला बनेको छ, हात। यसले चाहिँ के गर्छ? छाम्छ है, छामेर थाहा पाउँछ। हामीहरूको पास्टर गुरुबा डाक्टर रोङ्गोङ, उहाँको दुईजना भाइहरू दृष्टिविहीन हुनुहुन्छ, माइला भाइ पनि अनि साइला भाइ पनि दृष्टिविहीन हुनुहुन्छ। उहाँहरू सानो हुँदाखेरि त आँखा देख्नुहुन्थ्यो अरे, पछिबाट आँखा बिग्रिँदै गयो, अनि पछिबाट उहाँहरू दुवैजना आँखा नदेख्ने हुनुभयो। अनि हामीहरू काकाहरूकोमा जान्छौँ, विशेष साइला काका उहाँ स्कटल्यान्डमा बस्नुहुन्छ। अनि हामी काकालाई काका भन्ने बित्तिकै उहाँले भन्नुहुन्छ, को सामु हो भन्नुहुन्छ, किनकि उहाँलाई मेरो आवाज उहाँले सुन्नुभएको छ। कानले हुन्छ सामु हो। एकचोटि हामीहरू युरोपमा जाँदै थियौँ, दिल्ली एयरपोर्टमा, अनि हामीलाई थाहा थिएन काकाहरू पनि दार्जिलिङमा आउनुभएको छ, कालिम्पोङमा, अनि फर्केर जाँदै हुनुहुँदो रहेछ। हामी दिल्लीको एयरपोर्टमा हामीहरू भेट्यौँ, हामी एउटै हवाईजहाजमा दिल्लीबाट फ्रान्ससम्म हामी जाँदै थियौँ। अनि त्यहाँ यसो हेर्दाखेरि काका जस्तै लाग्यो, अनि साँच्ची नै गएर मैले काका भन्दाखेरि दिल्लीमा सामु कहाँबाट कसरी? उहाँ देख्नुहुन्न, तर उहाँको कानले। तर उहाँले के गर्नुहुन्छ भनेदेखि सधैँ हामीले ढोग्न जान्छ भने उहाँले यहाँ ढोकिसकेपछिबाट उहाँले के गर्नुहुन्छ भनेदेखि यसरी छाम्नुहुन्छ, यसरी छाम्नुहुन्छ। हामी सानो केटा हुँदाखेरि नै उहाँले छाम्नु भएको, अहिले पनि छाम्नुहुन्छ, म बुढो भइसकेर पनि छाम्नुहुन्छ। अनि भन्नुहुन्छ, आमा हौ कत्रो मोटो भएछ हौ, यो त आपा जस्तै पो हुँदैछ क्या हौ भन्नुहुन्छ। आँखा देख्नुहुन्न, तर उहाँले छामेर, उहाँले हामीलाई छामेर हामी सबै भतिजाहरू, उहाँका छोराछोरीहरू सबैको उहाँले यसै छामेर नै एउटा रूप उहाँले आफूभित्र बनाउनु भएको छ। अनि उहाँले त्यो सम्झिराख्नुहुन्छ। अनि जब जब हामी देख्छौँ अनि उहाँले हामीलाई छान्नुहुन्छ, होइन यो गाला त के ठुलो भएछ है भन्नुहुन्छ। किनकि छामेर पनि मान्छेले बाहिरको कुरोसँग सम्बन्ध राख्दछ। यसकारण हामीले जान्न पर्ने कुरो चाहिँ प्रियहरू हो, परमेश्वरले आज हामीलाई यो शरीर दिनुभएको छ। यो शरीरले चाहिँ हाम्रो बाहिरका कुराहरूसँग हामीलाई सम्बन्धित तुल्याउँछ। ल तपाईँको छेउको साथीलाई भन्नुहोस्, शरीरले यो पाँचवटा ज्ञानेन्द्रियले के गर्ने रहेछ भनेको तपाईँको साथीलाई भन्नुहोस्। छेउ साथी अलिक नजिक नजिक बस्नुहोस् है, तपाईँहरू एक्लै बस्नुभयो भने त बिचरा है, कुरा गर्ने मान्छे छैन। नजिक नजिक बस्नुहोस् अनि कुराकानी सोध्नुहोस्, कुराकानी गर्नुहोस्। ल हामीले हेऱ्यौँ परमेश्वर हाम्रो शरीर बनाउनु भएको छ। यो शरीरले चाहिँ बाहिरका कुराहरूसँग हामीहरू सम्बन्ध राख्दछौँ। अब हामीहरू हेर्नेछौँ परमेश्वरले हामीहरूको प्राण बनाउनु भएको छ, प्राण बनाउनु भएको छ।
यो प्राणले चाहिँ आफैसँग सम्बन्ध राख्दछ। प्राणले चाहिँ आफैसँग, किनकि यो प्राणमा चाहिँ तीनवटा कुरा छ। एउटा चाहिँ विचार, इच्छा, भावना। विचार, इच्छा र भावना छ। अनि यसले चाहिँ हामी आफैसँग सम्बन्धित तुल्याउँछ। एउटा कुरो मैले बताउन बिर्सेछु, यो चाहिँ हामीले जान्नुपर्छ, यो शरीर भनेको म हो, हो कि होइन? शरीर भनेको, तर सुन्नुहोस् है, शरीर भनेको चाहिँ म बस्ने खोल मात्रै हो, म बस्ने खोल मात्रै। यदि मेरो शरीरको मेरो मानिलियो कुनै दुर्घटना भयो अनि यो मेरो हात काट्न पर्यो, मेरो खुट्टा काट्न पर्यो, अनि यस कारणले गर्दाखेरि हात र खुट्टा नभएपछिबाट ए के गर्नु, अब त म त म होइन, किनभने मेरो हात पनि छैन, मेरो खुट्टा पनि छैन भनेर तपाईँ म भन्छौँ। अब त म त म होइन, किनभने मेरो हात त काटेर फालिसक्यो, मेरो खुट्टा पनि काटेर फालिसक्यो, म त म होइन भनेर भन्नु मिल्छ? मिल्दैन। भनेपछि त यो शरीर म हो होइन, यो शरीर त हाम्रो मको खोल मात्रै हो, म बस्ने ठाउँ मात्रै हो, डेरा मात्रै हो, म बस्ने डेरा। फेरि म चाहिँ म बस्ने डेरा। अब अहिले धेरै ट्रान्सप्लान्टहरू भन्छन्, आँखा पनि आँखा दान गर्ने छ है, मुटु पनि अर्काको मुटु लगाइदिन्छ, कलेजो पनि अर्काको लगाइदिन्छ, धेरै कुरो, धेरै अङ्गहरू, भित्रको अङ्गहरू अर्काको लगाइदिन्छ। अनि तपाईँ भन्नु होला, लौ मैले त कसको कसको मुटु बोकेर हिँड्छु, अब त म त म होइन, म त त्यो कसको पो भएँ भनेर भन्नुहुन्छ। अर्काको मुटु लगाइदियो भने कि होइन, म चाहिँ म नै हुँ। अर्काको मुटु लगाए पनि म म नै हुँ, अर्काको आँखा लगाएर यसो गरेर हेरे पनि म म नै हुँ, अर्काको किडनी लगाए पनि, अर्काको सबै कुरो लगाए पनि म म नै हुँ। यस कारण कि शरीरले म भनेर भन्न मिल्दैन, शरीर चाहिँ एउटा खोल मात्रै हो। तर म भन्ने कुरो चाहिँ यो हो प्रियहरू, यो प्राण भन्ने कुरो चाहिँ म, प्राण, यो ठुलो म। किनभने कि आज तपाईँ र म यही कुरोले तपाईँ र म जिराखेका छौँ। मेरो विचारमा, मेरो इच्छा, मेरो भावना, त्यो कुरोले तपाईँ र मेरो जीवनलाई बाँधिराखेको छ। अर्काको विचारमा तपाईँ कसैले गएर हाम्रो नानीहरूलाई नानी पढ्न, होमवर्क गर भन्दा हाम्रो नानी भन्छ पछि गर्छु, किनभने त्यो पढ भन्ने चाहिँ आमा बाउको विचार हो। नानीको विचार भन्छ म अहिले पढ्दिनँ, पढाइ पढ्छु है। विचार, इच्छा, यस्तो खान, खान्न म त्यस्तो खान्छु, विचार, इच्छा, भावना। एउटा मान्छेले सियोले मलाई यहाँनिर टप्पै रोकिदियो भनेको म के गर्छु? आया भन्छु नि। मेरो शरीरले त्यसरी प्रतिक्रिया जनाउँछ। हात काट्यो भने कि है आया भनेर म थिच्छु, पोल्यो भने कि गर्छु, कि त कान समात्छु, किनकि मेरो शरीरले त्यसरी प्रतिक्रिया जनाउँछ। यो भावनाले पनि त्यस्तै नै। कसैले होइन तिमी कति राम्री देखेको भन्दाखेरि हो र हजुर गर्छ। अनि कसैले होइन कस्तो छ्या कस्तो नराम्रो देख्यो भन्दाखेरि तपाईँको अनुहार खुम्चिहाल्छ। यो अनुहार खुम्चेको मात्रै होइन, तर तपाईँको यहाँ भित्रको भावना खुम्चिएको, कागती जस्तै निचारेको जस्तै, अनि तपाईँको अनुहार पनि अमिलो हुन्छ। किनभने हामी भावना भएका मानिसहरू हौँ। कसैले के भन्यो भने हामी हाँस्छौँ, कसैले के गर्यो हामी रुन्छौँ। नानीहरूलाई पनि कतैबाट भन्दा नानी गर्छ, ऊभित्र भावना छ है। हामीले परमेश्वरले, अनि त्यसले चाहिँ हामी आफैसँग सम्बन्ध राख्दछ। तेस्रो कुरो चाहिँ अहिले हामीले हेऱ्यौँ शरीर, प्राण, अब बाँकी रह्यो के हो? आत्मा। बाँकी रह्यो आत्मा। आत्माले चाहिँ, हाम्रो आत्माले परमेश्वरसँग सम्बन्ध राख्दछ। परमेश्वरसँग। हामी यहाँ छौँ, तपाईँले यो तपाईँको फोनमा, ल्यापटपमा तपाईँले देख्नुहुन्छ एउटा यस्ता खालको कुरो के होला? के देख्नुहुन्छ तपाईँले? हो, वाइफाईको है टावर। हाम्रो आत्माले चाहिँ परमेश्वरसँग कनेक्ट गर्ने काम गर्छ। तपाईँको वाइफाईमा यसो हुनुहुन्छ, ए टावरै देखाएन भन्नुहुन्छ नि, है टावरै देखाएन। यसै कारण हाम्रो आत्माले चाहिँ, आत्माले परमेश्वरसँग, यो चाहिँ आत्मा हो। अनि कहिले कहिले हाम्रो टावर देखाएन भने के हात उचाल्नु, हात उचाल्नु भन्छौँ नि। अनि हाम्रो हात यसो उचाल्दाखेरि टावर खोज्छ क्या, परमेश्वरको उपस्थिति टावर। हाम्रो आत्माले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्छ। यो कुरो हामीले जान्नुपर्छ। ल, यो पनि हामीले तीनवटा कुरा हेऱ्यौँ, शरीरको बारेमा हेऱ्यौँ, प्राणको बारेमा हेऱ्यौँ, आत्माको बारेमा। शरीरको बारेमा कुरा गरिसकेका छौँ, प्राण र आत्माको बारेमा तपाईँको साथीसँग कुरा गर्नुहोस्, के रहेछ? तपाईँको साथीलाई भन्नुहोस् है, प्राणले कसरी कोसँग सम्बन्ध राख्दो रहेछ, आत्माले कसरी कोसँग सम्बन्ध राख्दो रहेछ भन्नुहोस्, सोध्नुहोस् साथीलाई। ल, प्राणले कोसँग सम्बन्ध राख्छ? कोसँग? आफैसँग। तीनवटा कुरा छ, के के कुरा चलाएर? विचार, इच्छा र भावना चलाएर। आत्माले कसँग सम्बन्ध राख्छ? परमेश्वरसँग सम्बन्ध राख्छ। यसकारण हामीले यो एकदमै राम्रो बुझ्नुपर्छ। शरीरले संसारका कुरासँग, आत्मा प्राणले आफैसँग, आत्माले परमेश्वरसँग। अब हामीले जान्न पर्ने कुरो, यदि हामी आत्मिकी आयाममा जिउनु हो भनेदेखि त्यहाँ तीन थरीका मानिसहरू छन्, तीन वर्गमा पर्ने मानिसहरू छन्। अनि त्यो वर्ग हामीले हेर्न पर्छ। पहिलो चाहिँ प्राकृतिक मानिसहरू छन्। प्राकृतिक मानिस, यसलाई स्वाभाविक मानिस पनि भनिन्छ। यिनीहरू चाहिँ कस्ता मानिसहरू हुन् भनेदेखि, यो स्वाभाविक मानिसहरू चाहिँ कस्ता मानिसहरू हुन् भनेदेखि यिनीहरूको शरीर जागा छ, प्राण पनि जागेको छ, तर यिनीहरूको आत्मा चाहिँ के होला? के देख्नुहुन्छ यो? यहाँ के छ? आत्मा चाहिँ के भित्र छ? बाकसभित्र छ। को चाहिँ बाकसमा, कसलाई हामी बाकसमा राख्छौँ? कसलाई? मरेकोलाई चाहिँ हामी, मरेको मान्छेलाई चाहिँ, मरेको कुरालाई चाहिँ हामी बाकसमा राख्छौँ अनि लगेर धापासीमा गाडिदिन्छौँ। प्राकृतिक मानिस चाहिँ त्यो मानिस हो जसको शरीर चाहिँ जागेकै छ, जसको प्राण पनि जागेको छ, तर जसको आत्मा चाहिँ मरेको छ। परमेश्वरबाटको सिग्नल चाहिँ आइराखेको छ, तर यो मान्छेले सिग्नल गर्न सक्दैन, किनभने उसको आत्मा मरेको छ। अनि मान्छेको आत्मा कहिले मर्यो? हामीलाई थाहा छ, अदनको बगैँचामा जब आदम र हवाले नखानु भनेको फल खायो, असल र खराबको ज्ञान दिने रुखको फल खाएको कारणले गर्दाखेरि, अनि परमेश्वरले भन्नुभएको थियो यो फल खायो भने तिमीहरू मर्छौ। तर आदम र हवाको शरीर र प्राण मरेन, तर आदम र हवाको आत्मा मर्यो। त्यो दिनदेखि त्यो फल खाएपछिबाट तिनीहरूको के खुल्यो भनेको छ?
आँखा खुले। अब तिनीहरूको आँखा चाहिँ शरीरको लागि, किनकि जब तिनीहरूको आँखा खुले तिनीहरूले आफूलाई कस्तो भेटाए? नाङ्गै भेटाए। उत्पत्ति 2:25 भन्छ तिनीहरू नाङ्गै थिए, तर तिनीहरू लजाउँदैन थिए, किनकि त्यति बेलासम्म पाप गरेको थिएन। तिनीहरूको आँखा शरीरको लागि तिनीहरूको आँखा बन्द थियो, परमेश्वरलाई हेर्नलाई तिनीहरूको आँखा खुलेको थियो। तर जब उनीहरूले त्यो नखानु भनेको अनाज्ञाकारी भएर त्यो पाप गरे, तब उनीहरूको आत्माको आँखा बन्द भयो, उनीहरूको शरीरको आँखा खुल्यो। अनि आज तपाईँ र मेरो शरीरको आँखा खुलेको छ। अनि यसै कारणले गर्दा के प्रियहरू, आज हामी कतिजना यो अवस्थामा हुन सक्छौँ। हाम्रो शरीर जागेको छ, प्राण जागेको छ, तर हाम्रो आत्मा मरेको छ। अनि आज हामीले यो अवस्थाबाट हामीहरू निस्कनु हो भनेदेखि हामीले प्रभु यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्नपर्छ, हृदयमा परमेश्वरलाई बोलाउन पर्छ। यो अवस्था प्राकृतिक मानिस भनेको चाहिँ त्यो, बुझ्नुभयो? प्राकृतिक मानिस भनेको के हो? जसको शरीर र प्राण चाहिँ के गरेको छ? जागै छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, शरीर र प्राण जागै रहेछ तर आत्मा मरेको रहेछ। त्यो मान्छे चाहिँ कस्तो मान्छे हो? कस्तो मान्छे? प्राकृतिक मान्छे। आज धेरैजना संसारमा रहेका मानिसहरू चाहिँ यो अवस्थामा छन्, उनीहरूको शरीर र प्राण जागेको छ, आत्मा मरेको छ है। तर अब अर्को थरीको मानिसहरू पनि छौँ। अर्को थरीको मानिस जसलाई चाहिँ आत्मिक मानिस भनिन्छ। माफ गर्नुहोस्, म एउटा पद दिन्छु यसको लागि। अहिले हामीले हेरेको चाहिँ एफिसी 2:3 लेखेको छ, तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्ना पापमय स्वभावका लालसामा अघि जिउँदथ्यौँ। अघि हामीले हेऱ्यौँ नि, यहाँ भनेको छ शरीर र प्राण, शरीर र मन। यहाँ भनेको छ हामी पनि एक समयमा शरीर र मनको इच्छा पुरा गर्नलाई, प्राकृतिक मानिस चाहिँ शरीर र प्राणको इच्छा पुरा गर्नलाई मात्रै उनीहरू जिउँछन्, किनकि उनीहरूको आत्मा मरेको छ। तर परमेश्वरले तपाईँ र मलाई आत्मिकी प्राणी बनाउनु भएको छ, आत्मिकी प्राणी बनाउनु भएको छ। आत्मिकी प्राणी या मानिस, आत्मिकी मानिस। आत्मिकी मानिस चाहिँ को हो भनेदेखि आत्मिकी मानिस चाहिँ उसको शरीर पनि जागै छ, उसको प्राण पनि जागै छ, उसको आत्मा बकसमै भए पनि उसले ख्रीष्ट येशूको आत्मा पाएको छ। अनि जसको कारणले गर्दाखेरि उसको सम्बन्ध परमेश्वरसँग जोडिएको छ। आत्मिकी मानिस भनेको चाहिँ यो जुन मानिस आत्मिकी मानिस चाहिँ यो मानिस हो जसको आत्मा मरेको भए तापनि आज उसले ख्रीष्टको आत्मा पाएको। रोमी 8 अध्यायको रोमी 8 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ हामी पढ्न पाउँछौँ। रोमी 8:11, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। आज तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई हामीको हृदयको ढोका खोलेर प्रभु यीशु ख्रीष्टलाई प्रभु तपाईँ मेरो प्रभु अनि मुक्तिदाता भएर आउनुहोस् भनेर प्रभुलाई बोलाएको कारणले गर्दाखेरि आज परमेश्वरले हाम्रो आत्मामा कसलाई पठाउनु भएको छ? येशूको आत्मा पठाउनु भएको छ, येशू प्रभुलाई पठाउनु भएको छ। गलाती 4:6 पनि लेखिएको छ। गलाती 4:6 तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। आज ख्रीष्टलाई ग्रहण गरेको कारणले गर्दा आज परमेश्वरले तपाईँ र मलाई परमेश्वरको सन्तान तुल्याउनु भएको छ। अनि त्यति मात्र होइन, परमेश्वरले हामी पुत्र भएको कारणले उहाँको पुत्र, परमेश्वरको पुत्र को हुनुहुन्छ? परमेश्वरको पुत्र को हुनुहुन्छ? परमेश्वरको पुत्र को हुनुहुन्छ? येशू। सबैले भन्नुहोस्, येशू परमेश्वरको पुत्र। अनि यहाँ के भनेको छ? हामी पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो। अनि यहाँ भनेको छ जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। आज हामी परमेश्वरलाई अब्बा पिता भनेर पुकार्न सक्छौँ, किनभने प्रियहरू आज ख्रीष्टको आत्मा तपाईँ र म भित्र छ। आमेन। ख्रीष्टको आत्मा तपाईँ र म भित्र छ, पुत्रको आत्मा तपाईँ र म भित्र छ। यसै कारण हामी परमेश्वरलाई भन्छौँ हे अब्बा हे पिता भनेर पुकार गर्न सक्छौँ, किनकि आज परमेश्वरले तपाईँ र मलाई परमेश्वरको ख्रीष्टको आत्मा तपाईँ र ममा हालिदिनु भएको छ। यसकारण आत्मिकी मानिसले त्यो मानिस हो जसको आत्मामा ख्रीष्टको आत्मा छ। अनि आज यो सत्यतालाई तपाईँ र मैले देख्न पर्छ। तपाईँ र मैले आफैलाई भन्नुपर्छ, ए सामु तँमा परमेश्वरको पुत्रको आत्मा छ। तपाईँले आफैलाई भन्नुपर्छ, तपाईँले आफ्नो नाम लिएर भन्नुपर्छ, ए सुन, तँभित्र परमेश्वरको आत्मा, परमेश्वरको पुत्रको आत्मा छ। यो सत्यता तपाईँ र मैले बुझ्नुपर्छ। त्यो मान्छे चाहिँ आत्मिकी मान्छे हो जसको आत्मामा परमेश्वरको पुत्रको आत्मा छ, जसले परमेश्वर पितालाई पिता भनिकन, अब्बा पिता भनिकन पुकार गर्न सक्छ। तर यो चाहिँ खालि आत्माको कुरो मात्रै होइन प्रियहरू हो। अब यो चाहिँ अघि हामीले हेऱ्यौँ कि कसरी शरीर जागेको छ, प्राण पनि जागेको छ, अब आत्मा पनि जागेको छ। आत्मिकी मान्छेको चाहिँ तीनवटै कुरो जागेको छ। तर यो शरीर चाहिँ अहिलेसम्म एकदमै छाडा भएर जिउने, आँखाले जे देख्यो त्यतैतिर, आँखा जे देख्यो फेरि यसो गरेर हेर्ने, कानले सुन्यो फेरि यसो गरेर सुन्ने, खाना चाख्यो अनि एउटा दुईटाले पुग्दैन, घप्ला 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 खाने हो। यो हातले के के छाम्छ के के छाम्छ है, हाम्रो नाकले के के सुन्छ के के सुन्छ। हाम्रो शरीर चाहिँ पाप स्वभावमा, पाप स्वभावले राज्य गरेको यो शरीर, पाप स्वभावले राज्य गरेको शरीर थियो। तर आत्मिक मानिसको शरीर चाहिँ अब पाप स्वभावले राज्य गरेको होइन। अब हामीले जान्न पर्ने एउटा कुरो चाहिँ पाप स्वभावका मानिसले आफ्नो पाप स्वभावलाई क्रुसमा टाँगेको हुनुपर्छ। हामी हेरौँ रोमी 6:6 हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व, त्यसलाई हामी पाप स्वभाव पनि भन्न सक्छौँ, उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र हामी उसो पापका कमारा नहौँ। आत्मिकी मानिस चाहिँ त्यो मानिस हो जसको आत्मा परमेश्वरसँग जोडिएको मात्र होइन। आत्मिकी मानिस चाहिँ त्यो मानिस हो जसले आफ्नो पाप स्वभावलाई क्रुसमा टाँगेको छ। अनि यो कसरी टाँग्छौँ? यो चाहिँ जब तपाईँ र मैले पानीको बप्तिस्मा लिएका हुन्छौँ, पानीको बप्तिस्मा लिँदाखेरि हामीले भनेका हुन्छौँ कि म ख्रीष्टसँग मरेको छु, गाडिएको छु, अनि म ख्रीष्टसँग बौरी उठेको छु। आज तपाईँ र म आत्मिकी मानिस हुनु हो भने कि तपाईँ र मैले यो कुरो देख्न पर्छ कि हामीले हाम्रो पाप स्वभावलाई, हाम्रो पाप स्वभाव क्रुसमा टाँगेको देख्न पर्छ। गलाती 5:24 हेरौँ। गलाती 5:24 लेखिएको छ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। तिनीहरू जो ख्रीष्ट येशूका हुन्, आज तपाईँ र म भन्न सक्छौँ तपाईँ र मलाई भन्न सजिलो छ कि ख्रीष्टको आत्मा म भित्र छ भनेर भन्न सजिलो छ, ख्रीष्टको आत्मा म भित्र छ। तर ख्रीष्टको आत्मा म भित्र भएर मात्रै तपाईँ र मलाई त्यसले आत्मिकी प्राणी, आत्मिकी मानिस बनाउँदैन रहेछ। आत्मिकी मानिस हुनको लागि यहाँ भनेको छ, जो ख्रीष्ट यीशुका हुन् तिनीहरूले तिनीहरूका पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्, क्रुसमा टाँगिदिएका छन्। आज तपाईँ र मैले हाम्रो पाप स्वभावलाई यहाँ क्रुसमा टाँगेको देख्न सकिराखेका छौँ के? आज तपाईँ र ममा धेरै कमजोरीहरू छ। तपाईँ र म लुकी लुकी चुरोट खान्छौँ, लुकी लुकी चुरोट खान्छौँ। पाएको खण्डमा त क्या है जिन्दगी है, यसो माथि छ, प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु, म त यस्तै हो प्रभु, म त यस्तै हो प्रभु, तपाईँले मलाई प्रेम गर्नुहुन्छ प्रभु भनेर चाहिँ यसो यसो गरिरहेछ है, नगर्न पर्ने काम गरिरहेछ। किनभनेदेखि त्यो मान्छेले त्यो चुरोट खाने कुरोलाई, त्यो उसको त्यो रक्सी खाने कुरोलाई, जाँड रक्सी खाने कुरोलाई, तास जुवा खेल्ने कुरोलाई, बेविचारका विचारहरू, बेविचारका कुराहरू मनमा खेलाउने कुरोलाई उसले क्रुसमा टाँगेको छैन। अनि त्यो सबै कुरोको भारी बोकेर हिँडिराखेको छन्, जे जे निकाल्न मनलाई त्यो त्यो निकाल्दै जीवनमा त्यो जिउँछ, किनकि उसले त्यो कुरो क्रुसमा टाँगेको छैन। आत्मिकी मानिस भनेको चाहिँ त्यो मानिस हो जसले आफ्ना सबै पाप स्वभावलाई क्रुसमा टाँगेको छ। अझ के भनेको छ त्यहाँ अहिले गलाती 5:24 त्यसको वासना, पाप भन्ने कुरो कति रमाइलो हुन्छ नि, त्यसको लालसा भित्र त्यो कहिले खाउँ कहिले खाउँ कहिले खाउँ, तल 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 हुन्छ। यहाँ बसेको चाहिँ यहाँ छ, आज बेलुका त पार्टी गर्नुपर्छ, मनमा चाहिँ खेलिरहेछ, बोतलहरू देख्दैछ है, के केहरू है। किनभने कि हामीले हाम्रो पाप स्वभावलाई क्रुसमा टाँगेका छैनौँ। आत्मिकी मानिस चाहिँ त्यो मान्छे हो जसले आफ्नो पाप स्वभावलाई क्रुसमा टाँगेको छ। तपाईँ र मैले आज हारको जीवन जिराखेका छौँ, किनकि तपाईँ र मैले यो सत्यतालाई बुझ्न सकिराखेका छैनौँ। जब तपाईँ र मैले यो सत्यतालाई बुझ्छौँ अनि तपाईँ र मैले हाम्रा पाप स्वभावलाई क्रुसमा देख्छौँ प्रियहरू, तपाईँ र मैले त्यो पाप स्वभावले तपाईँ र मलाई शरीर, तपाईँ र मेरो शरीरलाई बाँध्न पाउँदैन। अनि जब तपाईँ र मेरो शरीर पाप स्वभावदेखि स्वतन्त्र हुन्छ, हाम्रो शरीरले हाम्रो प्राणलाई पनि ती कुरा गर्न लगाएर हामीलाई बाँध्न लाउँदैन। अनि हाम्रो जीवन चाहिँ आत्माद्वारा जिएको जीवन हुन्छ। आज हाम्रो प्राण चाहिँ पाप स्वभावका शरीरका कुरादेखि स्वतन्त्र भएको कारणले गर्दाखेरि हाम्रो आत्माले दिएका कुराहरू हाम्रो प्राणले लिन्छ, हाम्रो प्राणले भनेका कुरा हाम्रो शरीरले मान्दछ। अनि हामी चाहिँ आत्मिकी प्राणी, त्यो आत्मिकी आयाममा, आत्मिकी क्षेत्रमा जिउने मानिसहरू हामीहरू हुन्छौँ। आमेन। अब तेस्रो आखिरी पोइन्ट, तेस्रो चाहिँ छ शारीरिक मानिस। तेस्रो चाहिँ के हो? हैन, शरीरले साह्रै गाह्रो गरे के हो, आवाजै निस्केन त। तेस्रो के हो? शारीरिक मानिस। शारीरिक मानिस। अब यो चाहिँ कस्तो भने कि यो मान्छेको चाहिँ उसको शरीर पनि जागेको छ, उसको प्राण पनि जागेको छ, उसको आत्मा पनि जागेको छ, उसको ख्रीष्टको आत्मा पाएको छ, तीनवटै जागेको छ। उसको परमेश्वरसँग पनि सिग्नल राम्रै छ, राम्रै छ। तर यो शारीरिक मान्छेले चाहिँ आफ्नो पाप स्वभावलाई क्रुसमा टाँगेको छैन। शारीरिक मान्छे चाहिँ, अनि यो शारीरिक मान्छे चाहिँ कस्तो हुन्छ भने कि यसो गरौँ, हजुर एकछिन भाइ तपाईँ आइदिनुहोस्, तपाईँ हजुर, अनि यता तपाईँ पनि आइदिनुहोस्।
शारीरिक मान्छे चाहिँ कस्तो हुन्छ? मानिलिउँ उहाँ चाहिँ अलिक पर जानुहोस्, उहाँ चाहिँ आत्मा हुनुहुन्छ, आत्मा राख्नुहोस् यहाँ, आत्मा, अनि आत्मा हुनुहुन्छ, म चाहिँ शरीर, पाप स्वभाव है। अनि अब यहाँ हेर्नु न, आत्मा त उसको आत्मा बाँचेको छ, त्यस कारण आत्माको सम्बन्ध उसँग छ। तर यो बाहिरी यो प्राणले चाहिँ, यो प्राणले उसले आफ्नो पाप स्वभाव, उसको शरीरको स्वभावलाई क्रुसमा टाँगेको छैन। अनि यसै कारण पवित्र आत्माले भन्नुहुन्छ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। उहाँले भन्नुहुन्छ प्रार्थना गर, प्रार्थना गर। अनि शरीरले भन्छ हे यति बेला के को प्रार्थना, प्रार्थना गर्नु पर्दैन। कसले प्रार्थना गर्छ र? तैँले प्रार्थना गरेर के हुन्छ र? तेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। पवित्र आत्माले भन्छ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। अनि यति भन्छ होइन प्रार्थना गर्नु पर्दैन। कसले प्रार्थना गर्छ? तेरो साथीले प्रार्थना गर्छ? गर्दैन। मण्डली शनिबार आज मण्डलीमा जा, मण्डली जा। हे तर के गर्छ मण्डलीमा जा, सुतिबस, अलिकति सुत्न, अलिकति तँलाई आराम चाहिएको छ, त बिचरा तँलाई त ज्वरो आउला जस्तो भएको छ भनेर यसो यसो छाम्छ पनि, तँलाई त ज्वरो आउनु लाग्छ जस्तो, नजा मण्डली नजा है। अनि आज हुन्छ, धन्यवाद। शारीरिक मान्छे चाहिँ त्यस्तो मान्छे छ, पवित्र आत्माले के के भन्नुहुन्छ, शरीरले चाहिँ अर्को कुरा भन्छ, अनि त्यो मान्छे चाहिँ है त्यत्तिकै हल्लिराखेको छ, के गरौँ के गरौँ के गरौँ, किनभने कि त्यो मान्छेले आफ्नो पाप स्वभावलाई क्रुसमा टाँगेको छैन। आज तपाईँ र म हाँस्दैछौँ, तर तपाईँ र मैले आफैलाई हेरौँ, तपाईँ र मैले हाम्रो पाप स्वभावलाई क्रुसमा टाँगेका छौँ कि छैनौँ? नत्र भनेदेखि तपाईँ र म चाहिँ यत्तिकै हल्लिएको हल्लिएकै छ, केही कुरो पनि गर्न सक्दैन। आत्माले एउटा कुरो गर भन्छ, शरीरले अर्को कुरो गर भन्छ, आत्माले एउटा कुरो गर भन्छ, शरीरले अर्को कुरो गर भन्छ। रोमी हामीले हेरौँ, रोमीको किताब 8:5, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पाप स्वभावतिर लागेको मन चाहिँ परमेश्वरतिर शत्रुता हो, तर परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यहाँ देखाइएको छ पाप स्वभावको प्रभुको आत्मा त बाँचेको छ, परमेश्वरको सम्बन्ध छ, तर पाप स्वभावलाई उसले क्रुसमा नटाँगेको कारणले गर्दाखेरि उसले त्यस्तो खालको जीवन जिरहेको छ जुन जीवनले उसले परमेश्वरलाई खुसी पार्न सकिराखेको छैन। अनि आज हामी धेरैजनाको मनभित्र तपाईँलाई थाहा छ, मेरो जीवनमा यो कमजोरी छ, मैले यो कुरो गर्नुपर्ने गरेको छुइनँ, यसै कारण मैले परमेश्वरलाई रिझाउन सकिरहेको छुइनँ भन्ने कुरो। किनकि आज तपाईँ र मैले हाम्रो पाप स्वभावलाई क्रुसमा टाँगेका छैनौँ। आत्मिकी आयाममा स्वर्गीय स्थानमा तपाईँ र म जिउनु हो भने कि प्रियहरू हो, तपाईँ र मैले हाम्रो पाप स्वभावलाई क्रुसमा टाँगिएको देख्नुपर्छ। अनि यसको लागि म फेरि पनि भन्न चाहन्छु प्रियहरू, तपाईँ र हामी जतिजनाले पानीको बप्तिस्मा लिएको छैनौँ, तपाईँ र मैले यो कुरो गर्न सक्दैनौँ, किनकि तपाईँ र म प्रभुसँग क्रुसमा टाँगिएका छैनौँ, गाडिएका छैनौँ, प्रभुसँग जिउनलाई बौरी उठेका छैनौँ। यसै कारण यो वर्ष यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ, प्रभु यीशुलाई ग्रहण गर्नुभएको छ तर पानीको बप्तिस्मा लिनुभएको छैन भने कि तपाईँले पानीको बप्तिस्माको कदम चाल्नुहोस्, किनभनेदेखि तपाईँले आत्मामा जिउनको लागि तपाईँले ख्रीष्ट यीशुसँगै आफ्नो पाप स्वभावलाई टाँगेको हुनपर्छ। आमेन। आउनुहोस् हामी प्रभुलाई भनौँ धन्यवाद प्रभु, धन्यवाद आजको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँले त्यो आत्मिक आयाममा जिउनलाई तपाईँले मलाई सिकाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु ओ प्रभु मेरो आत्मा बाँचेको छ, तर मेरो अझै पनि मेरो पाप स्वभावले मलाई, ओ प्रभु मैले पाप स्वभावलाई क्रुसमा देख्न सकेको छैन, टाँग्न सकेको छैन। यसै कारण आज म हारको जीवन जिइरहेको छु, म आत्मिक आयाममा जिउन सकिराखेको छैन। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। अनुसार प्रभुलाई भनौँ धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। यो सत्यता देख्नलाई तपाईँले हाम्रो आँखालाई खोलिदिनुहोस् प्रभु, यो सत्यता बुझ्नलाई तपाईँले हाम्रो आँखा खोलिदिनुहोस् प्रभु। Hallelujah, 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 hallelujah. रबका सिदिरी अन्दर लमा रो रो लो रो लमा र लमा र लमा र लमा र लमा रे रे र लमा र लमा र लमा र लमा र लमा र लमा हला लमा र लमा र लमा र लमा र लन्दो रो लो रो लो र लमा शिबिरी र लमा र लमा र लमा र लमा र लमा रो रो लो रो लो र लमा र लमा र लमा र लमा र लमा रबा रबा र लमा र लमा र लमा र लमा। Hallelujah, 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 hallelujah. हामी प्रभुलाई भनौँ, म जस्तो मान्छे चरणमा आए यो जीवन लिनुहोस्, तपाईँको निम्ति जिउनेछु प्रभु, शक्तिदान दिनुहोस्। प्रभुलाई भनौँ, म जस्तो मान्छे, तपाईँलाई मैले आफैलाई हेऱ्यौँ, तपाईँलाई म कस्ता मानिसहरू रहेछौँ भन्ने कुरा आज हामीले हेऱ्यौँ।
प्रभुलाई भन्नु, म जस्तो मान्छे तपाईँ कहाँ आउँछु प्रभु?
म जस्तो मान्छे
चरणमा आए, यो जीवन लिनु हो। म जस्तो मान्छे चरणमा आए, यो जीवन लिनु हो। तपाईँको निम्ति जिउनेछु प्रभु, तपाईँको निम्ति जिउनेछु प्रभु, शक्ति दिनुहोस्, शक्ति दिनुहोस्। म जस्तो मान्छे चरणमा आए, म जस्तो मान्छे चरणमा आए, यो जीवन लिनु हो। फेरि भनौँ, म जस्तो मान्छे चरणमा आए, यो जीवन लिनु हो। तपाईँको निम्ति जिउनेछु प्रभु, तपाईँको निम्ति जिउनेछु प्रभु, शक्ति दिनुहोस्, शक्ति दिनुहोस्। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई, तपाईँको बाटोमा, तपाईँको बाटोमा, जीवनको यात्रामा। प्रभु, आज तपाईँले हामीहरूलाई हामी मानिसहरूको वास्तविकता देखाइदिनु भएको छ। आज तपाईँले हामीहरूलाई हाम्रो अवस्था देखाइदिनु भएको छ। अनि प्रभु, तपाईँको वचनले आज हामीहरूलाई, आज हामीले हाम्रो जीवनलाई ऐनामा हेरे जस्तै हामीले देख्न सक्यौँ कि हामी कस्तो जीवन जिइरहेको रहेछौँ। अनि अहिले हामीले भनेछौँ, म जस्तो मान्छे चरणमा आएँ, यो जीवन लिनुहोस्। प्रभु, साँच्चै नै हामी तपाईँलाई भन्न चाहन्छौँ, हाम्रो आत्मा त बाँचेको छ, तर आज हाम्रो शरीरले नै प्रभु राज्य गरिराखेको छ, किनभने कि हाम्रो पाप स्वभाव अझसम्म क्रुसमा टाँगिएको छैन। तपाईँले हामीलाई त्यो जीवन दिनुहोस्, त्यो आत्मिकी आयाममा जिउनलाई स्वतन्त्रको जीवन दिनुहोस्, पवित्र आत्माको शक्तिमा जिउने जीवन, शरीरका बन्धनमा होइन। अनि तपाईँले हाम्रा पाप स्वभावलाई क्रुसमा दिनदिनै क्रुसमा टाँगेको देख्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्, ताकि हामीहरू स्वतन्त्र भएर आत्मामा जिउन सकौँ, आत्मिकी आयाममा जिउन सकौँ, अनि तपाईँले देखाउन लाग्नुभएका गहिरा सत्यताहरू, रहस्यहरू देख्न सकौँ। हाम्रो बिन्ती अनि प्रार्थना छ, हामीलाई यहाँबाट कुशलको बिदा दिनुहोस्। माग्छौँ बिन्ती मुक्तिदाता यीशु ख्रीष्टको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहौँ। आमेन। सबैलाई जय मसीह, सबैलाई जय मसीह। छेउको साथीलाई भन्नुहोस्, आत्मिकी आयाममा जिउन सिकौँ।